यदि तपाईको सपना चाहिँ ब्रिटिस आर्मी बन्ने थियो अथवा इन्डियन आर्मी अथवा सिङ्गापुर पुलिस नभएसम्म पनि नेपाल आर्मी चाहिँ बन्ने सपना थियो, तर यो कहीँ पनि तपाईँ फिट हुनु भएन भने तपाईँ चिन्ता नलिनुहोस्। तपाईँको लागि मैले गुड न्युज लिएर आएको छु। यदि तपाईँ चाहिँ आर्मी नै बन्ने सपना लिएर अहिले पनि बसिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि एकदमै एकदमै हेल्पफुल हुन सक्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई चाहिँ तपाईँ कहाँनिर चाहिँ आर्मी बन्न सक्नुहुन्छ अझै पनि त्यो कुरा यही भिडियोमा जानकारी दिनेछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्न नभुल्नुहोस् र भिडियो सुरु गरौँ। सो हाम्रो देशमा एउटा के प्रचलन छ भन्दाखेरि यदि तपाईँ अलिकति राम्रो फिजिकल भएको हुनुहुन्छ अथवा तपाईँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ आर्मीबाट छ भने मेरो छोराछोरी पनि आर्मीमै जाओस् भन्ने एउटा हुन्छ। अर्को भनेको मेरो छोराले चाहिँ एकचोटि भए पनि होइन ब्रिटिस आर्मी, अब इन्डियन आर्मी नभए पनि नेपाल आर्मी चाहिँ ट्राई गरोस् अथवा आर्मीमा भर्ती होस् भन्ने हाम्रो प्यारेन्ट्सहरूको एउटा चाहना हुन्छ। सो यो चाहनाहरूलाई परिपूर्ति गर्नको लागि चाहिँ हामीले पनि ट्राई गर्छौँ होइन। सो तैपनि सक्सेस नभएको खण्डमा अथवा तपाईँको पनि चाहना थियो कि म आर्मी बनौँ तर बन्नु सक्नु भएन। अब केही कुरा हुन्छ, पहिले त सेलेक्सनमा जानुभयो, त्यहाँ सेलेक्ट हुनु भएन। अब केही समयपछि तपाईँको एज लिमिट पनि सकिन्छ। सो यो यावत कुराहरू भइसकेपछि तपाईँ अन्ततः आर्मी बन्नु सक्नु भएन, तर अझै तपाईँको आर्मी बन्ने सपना छ भने चाहिँ तपाईँको लागि यो भिडियो गुड न्युजको एउटा यो तपाईँको लागि फेरि पनि अपर्च्युनिटी छ। त्यो कहाँनिर छ भन्दाखेरि युरोपियन कन्ट्री फ्रान्समा। फ्रान्स आर्मी तपाईँले सुन्नुभएको होला होइन, धेरै साथीहरूले यो बारेमा भिडियो बनाउनु भएको छ। केही समय अगाडि चाहिँ फ्रान्स आर्मी नेपालीहरूको लागि अथवा बन्द भएको हो भन्ने हल्ला पनि सुनेको थिएँ होइन। तर म तपाईँलाई के भन्दैछु भने 100% अहिले पनि नन इयु सिटिजनले चाहिँ फ्रान्स आर्मीमा भर्ती गर्न सक्छ अथवा भर्ती हुन सक्छ। तपाईँ नेपालबाट फ्रान्स गएर चाहिँ भर्ती हुन सक्नुहुन्छ, तर नेपालबाट डाइरेक्ट फ्रान्स गएर कसरी भर्ती हुने भन्ने तपाईँको क्वेसन पनि होला। त्यसको बारेमा म नेक्स्ट भिडियोमा डिटेलमा बताउँछु कसरी तपाईँ चाहिँ नेपालबाट फ्रान्ससम्मको यात्रा गर्न सक्नुहुन्छ मिनिमम खर्चमा, ठिक छ। तर आज के बुझौँ भन्दाखेरि हामी जति पनि आर्मी बन्नको लागि नेपालमा तपाईँले कति ट्रेनिङ गर्नुभयो होला, तपाईँ फिजिकल्ली मेन्टल्ली सबै कुरोमा ठिक हुनुहुन्छ तर सेलेक्ट हुनु भएन, तर अझै बन्न चाहनुहुन्छ भने तपाईँको लागि यो बिग अपर्च्युनिटी हो। यसमा एज लिमिट छैन, भन्दा तपाईँको 17 वर्षदेखि लिएर 39 वर्षसम्मको हुनुहुन्छ भने पनि तपाईँ जान सक्नुहुन्छ। यो भनेको फर्स्ट क्राइटेरिया जो हामीले एकदमै बेनिफिसियल छ। यदि तपाईँ थोडा हाइटी हुनुहुन्छ, तपाईँ इङ्ग्लिस राम्रो बोल्नुहुन्छ होइन, फिजिकल्ली स्ट्रङ हुनुहुन्छ, तपाईँको जुन हेल्थ छ त्यो पनि राम्रो कन्डिसनमा छ भने डेफिनेटली तपाईँले एकचोटि ट्राई गर्दाखेरि हुन्छ होइन। अब बेसिक कुरा तपाईँलाई बताइदिइहाल्छु। तपाईँलाई कुनै पनि प्रोसेस त्यो बाहिर हुँदैन, डाइरेक्ट तपाईँ जाने हो फ्रान्स, जहाँ चाहिँ भर्ती केन्द्रहरू छन् होइन। त्यो भर्ती केन्द्र तपाईँ अनलाइनमा पनि खोजेर पाउनुहुन्छ, त्यो खोज्नुहोला, त्यहाँ डाइरेक्ट जानुहोस्। त्यसपछि तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्छ, म चाहिँ भर्ती हुनको लागि आएको भन्नुहोस्, उहाँहरूले तपाईँको मिनिमम जे जति पनि उहाँहरूलाई रिक्वायर हुन्छ त्यो डिटेल लिनुहुन्छ। त्यसपछि तपाईँ सेलेक्सन प्रोसेसमा जानुहुन्छ होइन। फर्स्ट स्टेप भनेको तपाईँको बेसिक सेलेक्सन होइन, त्यहाँ बेसिक फिजिकल, फेरि बेसिक हेल्थ, यही कुराको तपाईँको परीक्षा हुन्छ। त्यसमा पास हुनुभयो भने तपाईँ फुल सेलेक्सनको लागि अगाडि जानुहुन्छ। फुल सेलेक्सनमा तपाईँ सबै कुरा चाहिँ तपाईँले पार गरेर जानुभयो भने तपाईँ त्यसमा भर्ती हुनुभयो होइन। भर्ती भइसकेपछि तपाईँको अब स्यालेरीको कुरो नि आउँछ, कति हुन्छ भन्ने होला होइन। त्यति धेरै ठुलो स्यालेरी त छैन, स्टार्टिङमा एराउन्ड 1200 युरोदेखि स्टार्ट हुन्छ होला होइन, मैले पनि त्यति धेरै डिटेल त थाहा छैन, तर मैले जानेको एराउन्ड 1200 युरोदेखि तपाईँको स्टार्ट हुन्छ स्यालेरी, होइन। तपाईँको 3 वर्षपछि तपाईँले सिटिजनसिप एप्लाई गर्न सक्नुहुन्छ फ्रान्सको, है। फ्रान्स आर्मीमा तपाईँ जान चाहनुहुन्छ भने अथवा आर्मीमा जान चाहनुहुन्छ भने तपाईँको लागि यो गुड न्युज हो। तर अब म नेपालमा छु, म जान चाहन्छु, तर कसरी चाहिँ फ्रान्स जाने भन्ने तपाईँको क्वेसन छ भने चाहिँ मैले अघि नै भने नेक्स्ट भिडियोमा तपाईँलाई म स्टेप बाई स्टेप बताउँछु। एकदम कम खर्चमा तपाईँ फ्रान्स आउन सक्नुहुन्छ, ठिक छ। त्यो कुरा नेक्स्ट भिडियोमा गरौँला। तर यदि तपाईँ चाहिँ आर्मी बन्ने हो भने चाहिँ यो तपाईँको लागि लास्ट अपर्च्युनिटी हो। अब योभन्दा अरू कुनै पनि ठाउँ छैन। तपाईँ नेपालमा एज लिमिट कट्यो, इन्डियामा एज लिमिट कटिहाल्यो, ब्रिटिसमा त झनै कट्यो, होइन। ट्राई गरेरै बस्नुभएको छ भने पनि यो तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यदि फ्युचरमा चाहिँ यसले के हेल्प गर्छ अथवा मैले चाहिँ यहाँ जाँदाखेरि मलाई फाइदाहरू के के हुन्छन् भने तपाईँले त्यो अनलाइन पनि मजाले खोज्न सक्नुहुन्छ, होइन। त्यति ठुलो बेनिफिसियल चाहिँ छैन, तर पनि हामी युरोपमा आएर काम गरिरहेको हुन्छौँ, होइन। सेम टु सेम त्यहीँ पनि कामै गर्ने हो, पैसा कमाउनुहुन्छ, चाँडै तपाईँले पिआर पाउनुहुन्छ, पिआर पाएपछि फ्यामिली ल्याउन सक्नुभयो, होइन। फ्यामिलीहरूलाई पनि तपाईँ यहाँ आएर काम गर्न सक्नुहुन्छ उहाँहरूले। सो तपाईँले आफ्नो फ्यामिलीलाई, होइन, राम्रो तरिकाले सेटल गर्न सक्नुहुन्छ युरोपमा। सो यो भनेको चाहिँ तपाईँहरूको लागि, जो जति चाहिँ आर्मी बन्न चाहनुहुन्छ तपाईँहरूको लागि यो गुड न्युज, ठिक छ। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले बाँकी प्रक्रिया कसरी गर्ने म नेक्स्ट भिडियोमा बताउँछु। क्वेसनहरू छ भने कृपया गरेर कमेन्ट सेक्सनमा तपाईँ बताउन सक्नुहुन्छ। यो भिडियोलाई तपाईँको साथीहरूलाई पनि सेयर गर्नुहोस् र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।